सो एस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ टक्क लगाएर अनि मैले भनेकै थिएँ तपाईँहरूले फेरि हिजो छना माथिबाट कसरी झरी त नि यो तल भनेर भन्नु होला। यहाँ खुट्टा यसरी यहाँ देख्न सक्नुहुन्छ फुलेर यत्रो भएको छ खुट्टा लाएर त्यहाँबाट लडेको भएर म होइन। अनि यहाँनिर औँलामा पनि यहाँनिर छालाहरू गएको छ, यता यता हातहरू पुरै दुखिरहेको छ, ज्यान पनि दुखिरहेको छ, कति गाह्रो छ मलाई भनेर तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न होइन। अनि आज चाहिँ अनि जुरुक्क उठेर खन्ज्याङ खन्ज्याङ गर्दै यताउता जाँदै खानासाना बनाइसकेँ। अब खाना खान्छु अनि त्यसपछि जानुपर्ने हुन्छ कता भनेर सरप्राइज छ, अहिले एकछिनमा थाहा नै पाइहाल्नुहुनेछ। अनि घरमा वाइफाई छैन, त्यही माथि मोबाइलको एमबी पनि सक्यो। अब मेरो हालत के हुन्छ होला तपाईँ आफै सोच्नुहोस् त कस्तो हुन्छ भनेर होइन। सो त्यही हो, अब चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। म चाहिँ खाना खान गएको ल। हामी त लागियो, देख्न सक्नुहुन्छ भाइले क्रस फायर चलाइरहेको छ। अनि म चाहिँ क्रस फायरमा चढिरहेको छु। अब हामी चाहिँ यही क्रस फायरमा टक्क लगाएर माडी पुग्नुपर्ने हुन्छ भनेर चाहिँ भन्दिनँ, क्रस फायरलाई चाहिँ माडी लानु लागेको हो। अनि अब हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। आज सल्लाहलाई भने छैन है हामीले, सल्लाहहरूलाई कसैलाई पनि भने छैन। सायद सल्लाह मेलामा जान्छ होला। अनि म घर पुग्दाखेरि चाहिँ त्यो खाजा खाने टाइममा आउँछ होला सायद। सरप्राइज, अस्ति नै नि सरप्राइज दिने भनेर गएको, मलाई थाहा थियो त आउँछिस् भनेर लगाइदिरहेको, यस्तो रिस उठेको थियो। आज पनि त्यस्तै भन्यो भने त म यस्तो हान्छु त्यसलाई भनेर सोचिरहेको छु होइन। अनि सो त्यही गाइज, अब हामी जान्छौँ छिटो। भाइ मात्रै हेरेको कि क्रस फायरमा जानुपर्ने हुन्छ। या भाइले कुदाइरहेको छ, कुदाउनु पर्छ। बस स्टेसनमा आइसक्यौँ, अब बस चढ्नुपर्ने हुन्छ छिटो छिटो। के भन्नुभएको केही सुनेन मैले। ए अब हामी यहाँनिर यो चढ्छौँ, यहाँ माडीको गाडी आइसक्यो। एमबी पनि छैन, त्यही भएर मलाई हल्का गाह्रो भइरहेको अवस्था छ। न फोन चाहिँ हेरौँ, फोन हेर नि के हेरौँ। यहाँ भाइ यसरी बसिरहेको छ असिना पसिना भएर, म यसरी बसिरहेको छु पसिना पुसेर। त्यही अब यहाँनिर फेरि यो गाडी पुरै खाली हो कि, अब यो गाडी कति बेला भरिन्छ, यो गाडी भरेपछि बल्ल जानुपर्ने हुन्छ। हाम्रो क्रस फायरलाई पनि थन्को लगाइसक्यो, माथि राखिसक्यो यो छतमाथि होइन। अब चल्दैन, फ्यान नि चल्दैन कि, त्यही भएर गाह्रो परेको अवस्थामा। पानी पर्यो, निन्द्रा लाग्यो तर निन्द्रा लागेन हो के, निन्द्रा लाग्यो तर निन्द्रा लागेन के, कस्तो भयो। अहिले बसन्तपुरको चोकमा अनि मेरो भाइले चाहिँ यहाँ क्रस फायरमा बसिरहेको। अब यो क्रस फायरमै जान्छ घर। खिचे होइन, यो चाहिँ अब सिधै क्रस फायरमा जान्छ घर, अनि म जान्छु अटोमा घर होइन। सो अब अटो नि आएन, कति बेला हो कति बेला हो मलाई पनि थाहा छैन। खुट्टा फ्र्याक्चर भयो कि ख्यान्च्याङ ख्यान्च्याङ गर्दै हिँड्दै गयो मात्रै हो म। त्यही भएर अब चाहिँ छिटो छिटो अटोको पर्खाइमा आन्टीले बोलाउनु लानु भयो अटोलाई चाहिँ, अनि हामी अटोमा चढेर जाने भन्न चाहन्छु। कति हरियाली है माडीको सिनमा। अब म पनि अब धान रोप्नुतिर जानुपर्छ होला जस्तो लाग्छ। तर मैले धान चाहिँ रोपेको छैन त्यस्तो धेरै, किनभने मैले दुईचोटिभन्दा रोपेकै छैन नि त, त्यही भएर भन्न खोजेको मैले चाहिँ। अब चाहिँ तुफान कुदाइरहेछ एक। अब भाइ आउँदैछ तर यता आइपुगिसकेको छैन। के भन्छ अरे सल्ना चाहिँ अब खै मेला गएको थियो अरे बिहान, अब 3 बजे जान्छ होला, घर आइसक्यो होला। अब म घर जान्छु, त्यसलाई सरप्राइज दिन्छु होइन, त्यही भनेर बसिरहेको छु म चाहिँ। फाइनली म चाहिँ पोको पुन्तुरो बोकेर अनि हिँडिरहेको छु कि, अनि भाइ चाहिँ आउँदैछ, अब आइपुग्न लागिसक्यो होला भनेर भनेको कि आइपुग्यो होइन अझै। मेरो क्रस फायर यस्तो ढिलो हुन्छ कि फेरि अरूको बटार्नेवाला हुन्छ छिटै पुग्छ नि, त्यहाँ मेरो पेल्नेवाला हो हल्का, त्यही भएर ढिलो पुगिन्छ। देख्न सक्नुहुन्छ कस्तो हरियाली छ कि, वाउ कस्तो दामी छ कि, सिन चाहिँ खत्रै हो कि। तर मलाई रिङ्गटा लाग्यो कि, घुमेको भएर रिङ्गटा लाग्यो, भोक लाग्यो बिहान है, झन् हतार हतार गरेर म त 72,000 भन्दा पनि भोकै लाग्दैन कि बिहान त हिँड्न लगाएको भएर। अनि अहिले त अनि यहाँ भोक लागेर मर्न लाग्यो त म त। अनि के हो मलाई चिनेनस् क्या हो? म यहाँ म हाम्रो जेठी छोरीको छोरी हो क्या म। त्यसरी नहेर, मलाई डर लाग्छ कि, म रुन मन लाग्छ फेरि डर लागेर। लाहुरबाट आएको म सल्टिनी। हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ माइजू? म पनि सन्चै हुँ। खै चल्न कति बेला? ठिकै छ। अब पहिला झोला राख्छु ल। अब फेरि आउने बित्तिकै यो कतातिर जानलाई भन्नु होला होइन। अनि म चाहिँ मेरो बहिनीसँग अनि भाउजूसँग, भाउजू चाहिँ त्यहाँ खेतमा जान लाउनु भएको धान रोप्न, बहिनी र म चाहिँ जान लागेको त्यो निसा भन्ने साटेर कालो लिन हो कि होइन?
पसल जान लाग्यो यो सानो।
हो कि होइन?
ओ
ओ ल ल ल। अनि सुनिसक्नु भयो होला तपाईँहरूले होइन। अब हामी चाहिँ जानुपर्ने नै हुन्छ कि टक्क लाएर। अब चाहिँ म टिकटकको लाइभमा आउन लागेको। अभि
ला
अरू ठाउँमा कति ठुलो खोला बगेको छ, यो ठाउँमा देख्न सक्नुहुन्छ। ओ my God, यहाँ फेरि यस्तो छ, अरू ठाउँमा त खुट्टै हाल्न सकिन्न। नपत्याए नारायणी हेर्नु, राप्ती हेर्नु, त्यो त पुलहरू भयो होइन। सिधै पानी परिसक्यो, अब हामी छिटछिटो छिटछिटो गरेर आउनुपर्ने छ। खुट्टा फेरि खन्ज्याङ खन्ज्याङ भएर राम्ररी हिँड्न पनि सकिरहेको छैन। जिन्दगी पनि मेरो त झन्डै हुने भयो छ्या, नेपालको 5 कुने झन्डा जस्तो के बुझ्नु न। पानी त ल
दिमाग यस्तो छ कि कालो लिन गएको मान्छे रातो लिएर आउँछु।
ल ठिकै छ नि त, तिम्रो दिमाग त त्यस्तै हो, त थाहा भएको कुरा हो मलाई नि।
थाहा छ, सबै थाहा छ।
अब यो मोबाइल चाहिँ म राख्छु है, किनकि
म नि मोबाइल राख्छु है, ल्याउँछु लाइफमा। पानी पऱ्यो मोबाइल भिज्ने भयो।
आमा लाइभ क्विन हो फेरि, लाइभ क्विन लाइभमा आउनलाई। ल ल गाइस, त्यही अहिले चाहिँ म जान्छु। ए आमा एयरपोर्ट पनि ल्याएको मैले त फेरि, भिज्यो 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 भिज्यो। अब हामी छिटो पसल गएर आउँछु ल।
गाइज म
हामी चाहिँ उताबाट नि यता आइसक्यौँ घर आएर। नुहाइधुवाइ कार्यक्रम सञ्चालन हानेर अहिले यत्तिकै सुतिरहेको देख्न सक्नुहुन्छ अहिले चाहिँ।
मान्छेतिर
तर मैले सल्नालाई सरप्राइज दिनलाई आएको थिएँ, सल्ना कहिले पनि सरप्राइज हुँदिनँ। अबदेखि म जिन्दगी यसलाई सरप्राइज दिनलाई आउँदिनँ भनेर भन्न चाहन्छु। हजुर कालो त खै
अनि म चाहिँ सुतिरहेको छु।
अहिलेसम्म आइपुग्यो होइन?
अनि
क्रस फायर लिएर, ए यो फेरि क्रस फायर लिएर आएको थियो त, अनि छिटै आउँछु भनेर।
तेरो क्रस भयो किन?
सरप्राइज दिन आएको मलाई होइन,
त्यो सरप्राइज कहिले चाहिँ हुन्छ र?
तर म खेतमा नभएको है गाइस, तर म सरप्राइजको एक्सप्रेसनहरू यस्तो दिन्छु उस्तो दिन्छु सोचिरहेको थिएँ।
निशा दिदीले भनेर हो कि?
निशा दिदीले होइन, बिहान मम्मी र दिदी, मम्मी र अनि यसको मम्मी बोलेको बेलामा मैले कलमा सुनेको थिएँ सारा र कालु आउँदैछन् भनेको।
मेरो सरप्राइज फेरि जहिले चौपट हानिदिने मेरै मम्मीले हो कि, जहिले पनि हो कि।
अनि मलाई बसन्तपुर गएर बसन्तपुर सल्नालाई सय भन्नुभएको थियो, तिला दिदीले सल्नालाई बसन्तपुर पठाएर राखिदिउँ बस भन्नु, सारा र देखाउनु भन्नुभएको थियो।
अस्ति पनि तिला दिदीले सारा
सो त्यही गाइज, अब यसलाई सरप्राइज दिएको त्यस्तोको त्यस्तै भइहाल्यो। आजको लागि चाहिँ भिडियो यति नै। सबैजना like, comment, share, subscribe and hit the bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।